सुरुको मण्डलीका सबै सत्यताहरू दानिएल अध्याय 7को अगमवाणी अनुसार नष्ट गरियो।
초대교회의 모든 그 진리가 다니엘 7장의 예언에 따라서 이지러지고 파괴되어 버립니다.
परमेश्वरले मात्र सत्यता पुनर्स्थापन गर्न र सियोन पुनर्निर्माण गर्न सक्नुहुन्छ।
이걸 온전히 재건시켜 줄 수 있는 분은 하나님밖에 없기 때문에 여러분들 시온이 어떤 곳인지 알았습니까?
के यहाँहरूले सियोन कस्तो ठाउँ हो भन्नेबारे स्पष्टसित बुझ्नुभयो? बाइबलमा अभिलेख गरिएको भए पनि के यहाँहरूलाई सियोनबारे परमेश्वरको इच्छा थाहा थियो त?
단어는 성경 속에 기록되어 있겠지만 하나님의 뜻하시는 바를 아셨느냐는 뜻입니다.
के थाहा थियो?
아셨나요?
कसैलाई पनि थाहा थिएन।
몰랐습니다.
मलाई पनि र यहाँहरूलाई पनि थाहा थिएन।
저도 모르고 여러분도 모르고.
यदि परमेश्वर यस पृथ्वीमा नआउनु भएको भए हामीले विनाशको त्यो क्षणलाई पर्खनु बाहेक अर्को विकल्प हुने थिएन।
우리 하나님이 땅에 오시지 않았더라면 우리는 그냥 멸망의 그 순간을 기다릴 수밖에 없는 그런 존재가 되고 말았을 것입니다.
तर पछिल्ला दिनहरूमा परमेश्वर सियोनमा स्वयं आउनुभएर हामीलाई उहाँको मार्ग सिकाइदिनुभयो।
그러나 말일에 하나님의 그 시온에서 그가 그 도로 우리에게 친히 가르침을 주시고 이렇게 해서 이지러지고 파손되었던 모든 절기의 그 법들을 온전히 회복시켜 주셔서 영원한 천국 갈 수 있도록 길을 인도해 주셨습니다.
परमेश्वरले नष्ट र रद्द भएका चाडहरूको सम्पूर्ण व्यवस्थाहरू पूर्ण रूपमा पुनर्स्थापन गरिदिनु भएर हामीलाई अनन्त स्वर्ग राज्यमा डोर्याउनुहुन्छ।
이런 일을 예언 따라서 실행하신 분이 누구십니까?
अगमवाणी अनुसार यी सबै कुराहरू कसले पूरा गर्नुभयो? हाम्रा स्वर्गीय पिता ख्रिस्ट आन साङ होङज्यूले गर्नुभयो नि, होइन र?
그리스도 하늘아버지 안상홍님 아니십니까? 아버지 안상홍님이 땅에 나타나지 아니하셨더라면 여러분도 저도 하늘어머니 다 알 수 없습니다.
यदि पिता आन साङ होङज्यू यस पृथ्वीमा नआउनु भएको भए कसैले पनि स्वर्गीय मातालाई चिन्न सक्ने थिएन। यो सत्यता कसैलाई पनि थाहा नभई मुक्तिको कार्य समाप्त हुने थियो, तर उहाँ आउनुभएर हामीलाई सबै कुरा सिकाइदिनुभयो।
아무도 모르는 가운데 구원의 모든 역사는 끝이 나고 말았을 것입니다. 그러나 오셔서 우리에게 가르침을 주셨습니다.
उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनेर अगमवाणी गरिएको छ।
그가 그 도로 우리에게 가르칠 것입니다.
त्यसो भए परमेश्वरले हामीलाई के सिकाउनुभयो?
가르침을 주시는데 뭘 가르쳐 주셨는가 하면 초대교회에 하나님께서 세워놓고 가신 마귀가 전부 부숴버리고 없애버린 그 진리를 전부 되찾아 주셨고 복구시켜 주십니다.
परमेश्वरले सुरुको मण्डलीको समयमा सत्यता स्थापना गरिदिनुभयो, तर शैतानले ती सबै सत्यताहरू नष्ट गरिदियो। त्यसैले परमेश्वर स्वयं आउनुभयो र हाम्रो निम्ति सत्यता पुनर्स्थापन गरिदिनुभयो। परमेश्वरले मानव जातिसँग बाँध्नुभएको करार, निस्तार-चाड, 3 चरणका 7वटा चाडहरू र शबाथ-दिनको व्यवस्था पुनर्स्थापन गरिदिनुभयो।
유월절과 또 3차의 7개 절기와 또 안식일의 법과 하나님과 맺어놓은 언약들을 전부 다 재정립을 해주셨습니다.
यो कार्य कसले मात्र गर्न सक्नुहुन्छ?
누구만이 할 수 있다고요?
यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ।
오직 하나님만이 할 수 있습니다.
तर कतिपय मानिसहरूले बाइबलमा लेखिएकोले म त्यो पढेर पनि गर्न सक्छु, मैले पनि नकल गरेर त्यस्तो कार्य गर्न सक्छु भन्ने गर्छन्।
어떤 사람들은 그런 얘기합니다. 아니, 성경에 적혀 있는 거 그대로 보고 나도 할 수 있겠네, 나도 흉내 낼 수 있겠네라고 얘기를 합니다. 오직 성경 66권은 하나님이 이 땅에 오셔서 우리에게 가르쳐 주실 때 비로소 우리가 깨닫게 되고 알게 되는 비밀로 미가 4장에서 언급하고 있습니다.
बाइबलका 66वटा पुस्तकहरू चाहिँ परमेश्वर यस पृथ्वीमा आउनुभएर हामीलाई सिकाउनु भएमा मात्र महसुस गर्न र जान्न सकिने रहस्यहरू हुन्। यो कुरा मिका अध्याय 4मा अगमवाणी गरिएको छ। अब निस्तार चाडको सत्यता सजिलै बुझ्न सकिन्छ।
지금은 유월절 진리가 이해가 빨리 되죠? 쉽죠? 그러나 그 전에 유월절 이해가 되었습니까?
तर के यहाँहरूलाई निस्तार चाडबारे पहिला थाहा थियो त?
그냥 십자가 예수만 믿으면 되는데 그런 거 복잡하게 뭐 때문에 공부해야 될까?
विगतमा यहाँहरूले क्रुसलाई आदर गरेर येशूज्यूलाई विश्वास गर्दा हुन्छ, किन यति धेरै अध्ययन गर्नुपर्छ र? त्यो एकदमै जटिल छ भनेर सोच्नु भएको थियो होला।
이런 정도로 생각을 했을 수가 있겠습니다만 지금은 이제 유월절, 무교절 절기에 대해서도 여러분들이 다 가르침을 받고 배웠기 때문에 굉장히 쉽게 느껴집니다.
तर अहिले यहाँहरूले निस्तार चाड र अखमिरी रोटीको चाड जस्ता चाडहरूबारे बुझ्नु भएकोले यो एकदमै सजिलो लाग्छ। यदि परमेश्वर यस पृथ्वीमा आउनुभएर हामीलाई उहाँको शिक्षा नसिकाउनु भएको भए सियोन स्थापना हुने थिएन र कसैले पनि परमेश्वरको 3 चरणका 7वटा चाडहरू पुनर्स्थापन गर्न सक्ने थिएन।
주께서 이 땅에 오셔서 알려주지 아니하셨더라면 이 시온은 절대 세워질 수가 없고 그 누구도 하나님의 이 위대한 3차의 7개 절기를 복구시킬 수가 없었습니다.
तसर्थ परमेश्वरका चाडहरूको सहर सियोन कसले स्थापना गर्न सक्नुहुन्छ होला?
그래서 절기 지키는 이 시온은 누구에 의해서 반드시 세워진다고요? 하나님에 의해서 세워지는 시온이지 사람에 의해서 세워지는 시온이 결단코 아니라는 것을 하나님께서는 우리에게 알게끔 하셨기 때문에 여기서 이 시온을 건설하시는 이분은 누구실까?
सियोन स्थापना गर्न सक्नुहुने व्यक्ति परमेश्वर मात्र हुनुहुन्छ। अरू कसैले पनि सियोन स्थापना गर्न सक्दैन। यसरी परमेश्वरले सियोन स्थापना गर्नुहुनेछ भन्ने कुरा हामीलाई थाहा दिनुभएको छ।
참 우리가 알아봐야 되겠습니다.
तसर्थ हामीले सियोन स्थापना गर्नुहुने व्यक्तिलाई चिन्नुपर्छ।
오늘날 우리 주위에는 많은 거짓 그리스도들이 등장하고 거짓 선지자들이 출몰하고 있습니다.
हिजोआज हाम्रो वरिपरि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू धेरै छन्। हामीले तिनीहरूको पहिचानलाई छुट्याउन सक्नुपर्छ।
분별할 줄 아셔야 되겠습니다. 그들이 과연 시온을 건설했는가?
के तिनीहरूले सियोन स्थापना गरे? के तिनीहरूले चाडहरू लिएर आए?
절기는 가지고 왔는가? 전부 검사를 다 해봐야 됩니다.
हामीले यसबारे निश्चित गर्नुपर्छ। त्यसो गरेमा हामीले सत्य र झुटलाई सही तरिकाले छुट्याएर अनन्त स्वर्ग राज्यमा मुक्ति पाउन सक्नेछौँ।
그런 가운데 참과 거짓을 올바르게 이해해서 영원한 천국 구원에 이르라고 성경 66권에 기록되어 있습니다.
यो नै बाइबलको शिक्षा हो।